नमस्कार। तपाईँले यहाँ एउटा सानो बच्चाले
चाँडै गर्नु है सर।
हाँगा बोकेको देख्नुहुन्छ। म यहाँको सम्बन्धित सरलाई सोध्छु, सर यो बच्चाहरूले के ल्याउँदै हुनुहुन्छ यो?
सर, हामी यो कर्णाली प्रदेशकै पहिलो वडा पोषण मैत्री वडा घोषणाको लागि हाम्रो कालीमाटी गाउँपालिकाको वडा नम्बर 5 छनौट भएको छ। अनि त्यसै अन्तर्गत विद्यालयमा पनि नमुना करेसाबारी बनाउने भन्ने सूचकहरू 74वटा सूचकमध्येमा विद्यालयलाई यो पनि एउटा सूचक, अर्को स्तनपानदेखि लिएर यो सरसफाइ हरेक कुरा सूचकहरू पुरा गर्नुपर्ने भएको हुनाले आजको शुक्रबारे कार्यक्रम हामीले यही नमुना करेसाबारी निर्माण गर्ने भनेर यो तयारीमा छौँ हामी।
आज 2081 जेठ 18 गते यी साना बच्चाहरूले घरबाट चाहिँ यो लिएर आएको।
हजुर हजुर।
यहाँ मैले अरू ए हजुर, त्यो बारी चाहिँ देखिएको बारी चाहिँ करेसाबारी।
यो त हामी यो बारी यता बनाउँदैछौँ। हजुर हजुर, हाम्रो हजुर विद्यालय नै हो, हामी आज बनाउने तयारीमा छौँ यसलाई।
हजुर।
हजुर,
ए जस्तै यो करेसाबारी मैले तत्काल के लाउने, मलहरू मलखातहरू कस्तो व्यवस्था गर्नुभएको छ, कसरी गर्ने?
हाम्रो यो कृषि प्राविधिकले नै यसको बिउ बिजनको सबैको प्रबन्ध गरिदिने भनेर नै जानुभएको छ।
हजुर।
हाम्रो उता सुर्खेत हिजो अस्ति नै जानुभएको छ।
ए
बिउको प्रोभाइड चाहिँ उहाँले गरिदिनुहुन्छ। हामी यसको तयारी बनाउँदैछौँ अहिले।
जस्तै यसको संरक्षणको लागि चाहिँ त अब यति खुल्ला छोड्दाखेरि कुनै व्यवस्थापनमा जस्तै ग्रिन हाउस जस्तै त्यस्तो प्लास्टिकका घरहरू पनि के छ, केही भन्नुभएको छ?
हजुर हजुर, त्यो अहिले चाहिँ यही कार्यक्रमकै लागि भनेर त्यो पोषण योजनाले चाहिँ 10,000 प्रति विद्यालय 10,000 भनेर छुट्याइदिएको रहेछ।
हजुर।
त्यही अन्तर्गत बिउ बिजन अनि त्यसपछि यो घेरबार अनि त्यसपछि त्यो यो सूचना बोर्ड जस्तो बनाएर यसमा राख्ने भन्ने कुरा छ। अहिलेलाई यतिसम्म छ, पछि फेरि यसलाई बढाउँदै गयो भने त्यो माग पनि छ हाम्रो।
एकदम खुसी लाग्यो पोषण विद्यालय अथवा पोषण वडा घोषणा गर्ने।
हजुर हजुर
हजुरको शुभ नाम?
हजुर। मेरो नाम डम्बर कुमार शाही, मेरो स्थायी ठेगाना चाहिँ कुमा गाउँपालिका 5 सल्यान हो।
हजुर।
कार्यरत विद्यालय यही हो। हजुर हजुर हजुर।
ए यहाँ सानो बालबालिकाले पनि यस्तो आफ्नो सक्दो चाहिँ यसलाई के भनिन्छ यहाँको भाषामा?
यसलाई चाहिँ ठ्याङ्रा भनेर भन्छौँ हामी।
ए ठ्याङ्रा, ठ्याङ्रा बोकेर आउनु भएको छ।
हजुर, त्यो हजुर
मैले भन्छु तपाईँले लिएर आउनु भएको यो हो, कसले लिएर आउनु भएको यो हो भन्नु न। ल हजुरहरूलाई हजुर ल खुसी लाग्यो सर, यो यस्तो कार्यक्रमले बाल विकास अथवा बाल कर्ममा सहयोग गर्ने अपेक्षा गर्दै सरलाई धेरै धेरै धन्यवाद।
हाम्रो हजुर हस् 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 हजुर हजुर। हाम्रो यो विद्यार्थीलाई पनि प्र्याक्टिकल नै यो हुने भएको हुनाले चाहिँ यो गराउनै पर्छ भन्नुभयो हाम्रो वडा अध्यक्ष हुनुहुन्छ हाम्रो अहिले टोपबहादुर कार्की, यो 5 नम्बरको यो पोषण मैत्रीको संयोजक उहाँ नै हो।
हजुर हजुर।
अनि विद्यार्थीले त्यसलाई प्र्याक्टिकल पनि हुने, विद्यार्थीले त्यो खेतीपाती करेसाबारी कसरी उत्पादन गर्ने त्यो पनि सिक्ने, बनाउनै पर्ने भएको हुनाले हामी यसमा लागि परेका छौँ।
यो सरको यति फराकिलो सोच र वडाले यो सहयोग गरेकोमा यसले हाम्रो समाज, हाम्रो संस्कार, हाम्रो संस्कृतिलाई जोगाउने पनि काम गर्छ। सरलाई यस्तो पवित्र कामको धेरै धेरै धन्यवाद।
हजुर हस् हजुर, हजुरलाई पनि धन्यवाद छ हाम्रो यो सूचनालाई।
हस्, नमस्कार।